म चाहिँ सबै दिदीबहिनीलाई के भन्छु भने हैन, तपाईहरु हुन्छ नि जस्तै यो गाडी सिक्न आउँदा होस् हैन, बाहिरतिर हिँड्दा होस्, त्यो एउटा फेसन हो हैन, त्यो मैले माने हैन। तर हुन्छ नि यो अरू बाहिरतिर त मलाई मतलब भएन हैन, तर यो गाडी सिक्न आउँदा चाहिँ हुन्छ नि त्यस्तो तिग्रा सिग्रा देखाएर हुन्छ नि, अनि लुगालाई मात्रै स्याहारिराख्नु पर्ने त्यस्तो खाले लुगा चाहिँ लाएर नआउनु होला। किनकि गाडीको स्टेरिङ समाउने कि त्यो लुगा स्याहार्ने त्यस्तो चाहिँ हुन्छ नि। आज जुन हुन्छ नि लेडिजलाई लाँदाखेरि भयो नि हैन, त्यस्तो कुराहरू नहोस् के। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। अहिले म गाडीमा छु। ट्याक्क यो गाडीलाई चाहिँ मैले उता ट्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। आजको नयाँ दिन नयाँ सुरुवात गर्दैछु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ होइन। ट्याक्क 2K subscriber coming soon गाइजहरू होइन। 2K छिटो पुर्याइदिनु पर्ने हुन्छ, तपाईँहरूले एकदम साथ सपोर्ट दिएर होइन, माया गरेर पुर्याइदिनु पर्ने हुन्छ। अहिले चाहिँ 10 बजिसक्यो होइन, किनकि अब 10 बजिसक्यो, अब खाना खाने बेला पनि हुन लागिसक्यो होइन। अब अलिक कस्तो निन्द्रै नपुगे जस्तो भइरहेछ होइन, गर्मी पनि भइहाल्छ नि त। अनि ल आजको दिनमा के हुन्छ कसो हुन्छ, हाम्रो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ गाइजहरू। अब तपाईँहरूलाई चाहिँ हुन्छ नि अब यसो मनोरञ्जन गरौँ हँसाउँ भन्ने एउटा इच्छा हो होइन। हँसाउन सक्नु पर्यो, मैले हँसाउन पाऊँ, त्यही हो गाइजहरू। ल न्यू डे न्यू भिडियो सुरु भइसक्यो। यो गाडीलाई चाहिँ मैले उता लगेर राखिदिनु पर्ने हुन्छ। यस्तो तरिकाले लैजाउँ म यसलाई ब्याक गरेर होइन, ट्याक्क देख्न सक्नुहुन्छ, यसरी ब्याक गर्नु पर्यो, सर आउनु पर्ने हुन्छ म यसरी। फाइनली गाइज अहिले चाहिँ पुरै स्पोट खाली भइसकेको छ होइन। ट्याक्क अहिले चाहिँ म रुम जान लागेको, अब ट्याक्क खाना खानुपर्ने हुन्छ एकछिनमा होइन। ट्याक्क पुरै देख्न सक्नुहुन्छ, पुरै खाली नै छ स्पोट। ट्याक्क म चाहिँ हुन्छ नि मेरो लुगा ट्याक्क उठाएर रुममा लगेर ट्याक्क पटाएर ट्याक्क राख्नुपर्ने हुन्छ। हेलो गाइज, के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म चाहिँ भर्खर हुन्छ नि रोड क्लास गएर आएको होइन, एउटा लेडिज थियो अनि लिएर गएर आएको, अनि रोडमा जाँदै थिएँ होइन। अनि उकालोमा जाँदा जाँदा यो हुन्छ नि यस्तो गाडीको यो सिट सरे सरे भयो क्या, अनि उकालोमा गइरहेको सरे सरे भयो होइन। अनि समातेर बसिरहेको थिएँ म त होइन, यस्तो डन्डीमा ट्याक्क समातेर बसिरहेको थियो। अनि आज चाहिँ हुन्छ नि होइन, यस्तो म आफैलाई लाज लाग्यो क्या यार। त्यो लेडिजले हुन्छ नि होइन लुगा लगाएको, लुगा त अब ठिकै थियो होइन, भने पनि अब हुन्छ नि त कस्तो अलि आफूलाई कम्फर्टेबल हुनु पऱ्यो नि त होइन, अलि सजिलो हुनु पऱ्यो, अलि सिक्न आएको छ होइन। अब लुगा स्याहार्ने कि गाडी गर्ने होइन, त त्यस्तो होइन नि त यार। गाडी सिक्न आइसकेपछि अलिकति हुन्छ नि होइन, सिकाउने मान्छेले पनि अलिक सजिलो होस् त्यो टाइपले हुनु पऱ्यो क्या। सिकाउँदै थिएँ सिकाउँदै थिएँ होइन, टाइम पनि 15-20 मिनट भएको थियो, अझ 10 मिनट जति बाँकी नै थियो। अनि के भयो भन्दाखेरि होइन, अनि गाडी चलाउँदै थिएँ होइन, अनि चलाउँदा चलाउँदा हुन्छ नि अनि त्यो लुगा फुस्क्यो कि के भयो कुनै होइन, अनि तिग्रा सिग्रा सब देखिरहेको थियो। अनि त्यत्तिकै हुन्छ नि आत्तिएर हुन्छ नि ड्याम्म रोकिरह होइन। अनि त्यो चाहिँ हुन्छ नि मलाई के लाग्छ भने होइन, ऊ आत्तिरहेको पनि थियो होइन। अब जस्तै अब म केटा हो ऊ केटी हो नि त होइन, अनि रोडमा गइरहेको थियो, अनि एक्कासी हुन्छ नि त्यो लुगा चाहिँ अनि त्यस्तो भइसकेपछि चाहिँ अनि उसले आत्तियो कि, अनि आत्तिएर अनि त्यहीँ गाडी रोक्यो होइन। अनि म नि अब के गर्नु, अब के भयो कसो भयो मलाई त पहिला त थाहा थिएन, अनि पछि पो अनि ए त्यही कारणले हो रहेछ त्यस्तो भएको भनेर अनि थाहा भयो होइन। कसम होइन आफूलाई अलिकति सजिलो हुने लुगा लाएर आउनु पऱ्यो, त्यस्तो हुन्छ नि लुगा स्याहार्नु कि अनि गाडी चलाउनु भने त्यस्तो टाइपले चाहिँ कोही पनि नआउनु होला होइन। किनकि अब सिक्न आउँदाखेरि अब हुन्छ नि एक्कासी हुनसक्छ त्यस्तो कुराहरू होइन, लुगा फुस्किने के के हुन्छ हुन्छ नि। अनि त्यही भएर बरु अलिक सजिलो हुने तरिकाले होइन आउनुपर्ने हुन्छ तपाईँहरू। म आफैलाई भन्न लाज लागिरहेको छ यार। म चाहिँ सबै दिदीबहिनीलाई के भन्छु भने होइन, तपाईँहरू हुन्छ नि जस्तै यो गाडी सिक्न आउँदा होस् होइन, बाहिरतिर हिँड्दा होस्, त्यो एउटा फेसन हो होइन, त्यो मैले माने होइन। तर हुन्छ नि यो अरू बाहिरतिर त मलाई मतलब भएन होइन, तर यो गाडी सिक्न आउँदा चाहिँ हुन्छ नि त्यस्तो तिग्रा सिग्रा देखाएर हुन्छ नि, अनि लुगालाई मात्रै स्याहारिराख्नु पर्ने त्यस्तो खाले लुगा चाहिँ लाएर नआउनु होला। किनकि स्टेरिङ, गाडीको स्टेरिङ समाउने कि त्यो लुगा स्याहार्ने, त्यस्तो चाहिँ हुन्छ नि। आज जुन हुन्छ नि लेडिजलाई लाँदाखेरि भयो नि होइन, त्यस्तो कुराहरू नहोस् के। अब हुन्छ नि अहिले त हामी अब त्यस्तो हुन्छ नि धेरै बिजी रोडमा गएको थिएन होइन, केही भएन, अनि भित्र भित्री बाटो थियो। अब गाडी साडी नआएको बेला एक्कासी हुन्छ नि अब त्यो लुगा फुस्क्यो होइन, अनि लुगा फुस्किसकेपछि के गर्यो भन्दाखेरि उसले झ्याप्पै हुन्छ नि आत्तिएर त्यहीँ रोकिदियो कि, म आफै सातो गयो। त्यही भएर त्यस्तो लुगा चाहिँ लगाएर नआउनु होला गाइजहरू होइन। कसम के गाइजहरू होइन, अब एक्कासी उसले रोकिदियो नि त होइन, रोकिसकेपछि चाहिँ अब हुन्छ नि म आफै अब साइको भयो कि अब ला अब हुन्छ नि, अब जस्तै केटा भएको भए त के भयो यताउता हुन्छ नि त, केटाको समस्या त हामीले बुझ्न सक्छ, अब केटीको के भयो कसो भयो होइन, अब त्यो हामीलाई थाहा हुँदैन। अनि उसले एक्कासी रोक्यो, के कारणले भयो होइन, मलाई चाहिँ अब त्यही लाग्छ होइन, त्यस्तै भयो। अब मेरो छेउमा उसलाई अब ऊ भयो नि त अलि, अनि मैले हुन्छ नि अब सिकाउँदै जाँदाखेरि हुन्छ नि ट्याक्क त्यो त्यस्तै अब लुगा फुसेको मैले देखेँ होइन, त्यतिखेर देखेँ होइन। म त्यसपछि हुन्छ नि म उता फर्किँदै फर्किनँ कि अब आफैलाई सिकाउन कस्तो लाज भयो कि अब होइन, फुस्किनु त फुस्क्यो तर हुन्छ नि अब मलाई त्यो हुन्छ नि 10 मिनट जति सिकाउनु यति गाह्रो भयो कि होइन, बल्ल बल्ल यहाँ ल्याएर मैले गाडी रोकेँ होइन। गाडी रोकिसकेपछि म अर्कै गाडीमा गएर बस्थेँ होइन। अनि ऊ हुन्छ नि लगभग 10 मिनट जति यहाँ बसेर होइन, अनि 10 मिनट बसिसकेपछि अनि बल्ल चाहिँ उसले मिलाएर यताउता के गरेर हुन्छ नि ऊ गयो होइन। त्यस्तो चाहिँ नहोस् कि गाइजहरू, त आफै साइको भयो यार, अब गाह्रो छ। बरु कट्टो लाएर आउनु होइन चल्छ होइन, त्यो हुन्छ नि मेडी त्यो जामा हुन्छ नि त्यो स्याहारिराख्नु पर्ने खाले त्यस्तो लुगा चाहिँ लाएर नआउनु कि, देखाउनेलाई भन्दा देख्नेलाई लाज हुन्छ यार। तर कसम म त आज यो यस्तो कुराले त हुन्छ नि मलाई त लास्टै गिद्दी बनाइसक्यो भने। आज चाहिँ हुन्छ नि जुन मैले गाडी सिकाउँदा सिकाउँदा हुन्छ नि जुन कुरा भयो नि होइन, त्यही कुराको बारेमा भन्दैछु होइन। अब जस्तै मैले त्यति बेला चाहिँ हुन्छ नि भिडियो सिडियो अब केही बनाएको थिएन, म केटीसँग भिडियो बनाउँदिनँ नि त, अनि केटाहरूसँग चाहिँ भिडियो बनाउँछु म बाहिरतिर निस्किरहेको बेलामा। अनि अब एक्कासी अब त्यो देखियो होइन, त्यसकै बारेमा भनेको होइन, त्यस्तो अन्यथा नलिनु होला। यदि अब हुन्छ नि मैले अब नराम्रो भनेको भए सरी होइन, किनकि अब त्यो हुन्छ नि हामीलाई सिकाउनु गाह्रो हुँदैन भनेको यस्तो त्यो अनि गाडीको स्टेरिङ गियर त्यो सम्हाल्नु कि अनि लुगा सम्हाल्नु, अनि गाडी सिक्न आइसकेपछि त ऊ आफैले गर्नु पऱ्यो नि त, त्यो बाहिरी कुरामा त त्यो फोकटै ऊ हुनै भएन नि होइन। त्यो मान्छे हुन्छ नि गाडीमा बसेदेखिको होइन छोटो लाएर आएको थियो, त्यो अब जामासामा अब के हो होइन त्यो मलाई थाहा भएन, धेरै त थिएन होइन, यतिसम्म चाहिँ थियो होला होइन, यतिसम्म थियो। अनि यस्तो बिचमा पनि ऊ थियो होइन, त्यो सट्ट सट्ट झरिरहेको हुन्थ्यो कि त्यो चाहिँ उसले मिलाएको मिलाइ गर्थ्यो गाडीमा बसेदेखि नै होइन, आफूलाई पनि कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि आधी घन्टाको टाइममा होइन उसले 20-30 चोटि त्यो ताने ताने गरेको थियो, मिला मिला गरिरहेको थियो। लास्टमा गएर चाहिँ हुन्छ नि सर्लक्कै पुरै खुल्यो होइन। अनि त्यो भएपछि अनि ठ्याक्क मैले देखिहालेँ। अनि देखेपछि अब हुन्छ नि मैले त मुन्टो फर्काएर यता बसेँ होइन, बल्ल बल्ल हुन्छ नि त्यो बाँकी टाइम नै सिकाएर अनि भित्र ल्याएर मैले जसो जसो यहाँ ल्याएर रोकिदिएँ होइन। रोकेपछि म अनि झरेर अनि म अर्को गाडीमा गएर बस्थेँ होइन। उसले के गर्यो कसो गर्यो त्यो मलाई थाहा भएन, किनकि होइन त्यो हुन्छ नि जस्तै हुन्छ नि अब मलाई नि हुन्छ नि अब त्यत्रो मान्छेको भिडमा लगेर अथवा एकजनाको अगाडि लगेर हुन्छ नि लुगा हुन्छ नि कसैले जबरजस्ती खोलिदियो भन्दा मलाई पनि लाज हुन्छ नि होइन। अब जस्तै हुन्छ नि मान्छेको अगाडि गएर लुगा खुस्कियो होइन भन्दा मलाई पनि लाज हुन्छ नि त। हो त्यो भनेको के हुन्छ भने हुनुभन्दा अगाडि नै लजाउनु पर्ने कुरो हो होइन। त लाएर आयो अब भएपछि त जसलाई पनि लाज लाग्छ, तर त्यो हुन्छ नि हुनुभन्दा अगाडि नै लाज लाग्नुपर्ने अर्कै लाएर आउनुपर्ने थियो नि त, कुरो त्यो हो क्या। भइसकेपछि ए नलाउनु पर्ने रहेछ भनेर हुँदैन क्या, हुनुभन्दा अगाडि नै सोच्नुपर्छ यस्तो कुराहरू गाइजहरू। त्यही हो। अब आज अब हुन्छ नि अरू कुरामा ध्यानै जाँदैन क्या, अब यस्तै कुरा हुन्छ नि अब यसकै बारेमा मात्रै भनिराख्न मन लाग्छ, चित्तै बुझ्दैन क्या मलाई फेरि यस्तो। ल गाइजहरू त्यही हो होइन, भ्यू कडा देखिरहेको छ गाइजहरू। ट्याक्क म चाहिँ सिकाएर आएर अब गाडीमा यसकै बारेमा म कुरा गर्दैछु होइन, भन्दैछु तपाईँहरूलाई सेयर गर्दैछु। अब मैले हुन्छ नि त्यो मान्छेको अब भिडियो सिडियो त बनाएको छैन होइन, फोटोसोटो पनि म केही राख्दिनँ होइन। इक्जाम्पल मैले चाहिँ हुन्छ नि होइन, इक्जाम्पल अब हुन्छ नि यस्तो चाहिँ हुन्छ नि नहोस् भनेर चाहिँ एउटा सन्देश दिँदैछु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन। हेलो गाइज, आज चाहिँ हुन्छ नि भिडियो अब यसकै बारेमा मात्रै भएन, मैले अरू बनाउनै मन लागेन है, किनकि अब त्यही कुराले हुन्छ नि लास्ट गिद्दी भइरहेको थियो होइन, त्यही भएर मैले अरू भिडियो बनाएन होइन। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ होइन, भिडियो चाहिँ यसकै बारेमा भइहाल्यो होइन, तपाईँहरूले बुझिसक्नुभयो। यो भिडियो चाहिँ मैले अब किन हुन्छ नि अब जस्तै म अन क्यामेरा थिएन होइन, अफ क्यामेरामा थियो अनि त्यति बेला भएको कुरा हो होइन। अब न मैले त्यो फोटो हाल्छु न उसको अब भिडियो नै छ मसँग होइन, म केही हाल्दिनँ। तर मैले चाहिँ यस्तो नहोस् भनेर एउटा सन्देश दिन लागेको। तपाईँलाई यो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू, बाई बाई।